त्यसले गर्दाखेरि यहाँ अब यहाँको हाकिमको अगाडि मैले राम्रो कुरा लगाइदिएको होइन, साँच्चै नै I can feel क्या त्यो है, मैले त महसुस गरिसकेपछि मात्रै भन्ने कुरा।
दर्शकवृन्द, यति बेला ट्राफिक सप्ताह 2081 यो कार्यक्रम यति बेला हामी यहाँ वेदीसहित देखिरहेका छौँ। आजको यो कार्यक्रममा धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङ सहितको कार्यक्रम विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ आजको यो कार्यक्रममा सहभागिता भएको यति बेला मैले देखिरहेको छु। भानुचोकको घण्टाघरबाट चाहिँ यति बेला यो कार्यक्रम सुरुवात भएको। दर्शकवृन्द, यति बेला हामी ट्राफिक सप्ताह।
ल यता यता आउनु, मिडियाकर्मी अलि यता आउनु, अरूले भरे त्यो युट्युबमा हेर्नु है। के गर्नु अब यहाँबाट कराएर ल। धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज यो ट्राफिक सप्ताह 2081 कार्यक्रमका अध्यक्ष तथा प्रदेश प्रहरी कार्यालय धरानका प्रमुख हाम्रो जय सापकोटा सर, एसएसपी साहब, कार्यक्रमका विशिष्ट अतिथि सुनसरी जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, अन्य विशेष अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्दै साथै प्रतिनिधित्व गर्दै आउनुहुने सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी नानीहरू, पत्रकार साथीहरू, सबैजनालाई यो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रा एसएफसी साहब र सिडिओ साहब नयाँ नयाँ पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत पनि छ। सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। अलिक लक्की परिएछ, माइक्रोफोन बिग्रियो, त्यसले गर्दा अलिक कराउनु परिराखेको अवस्था छ होइन। कराउँदाखेरि अब टोन बिग्रेला भन्ने स्वर त राम्रै हो, केही छैन। यो कार्यक्रम जुन भइराखेको छ यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने यसले चाहिँ यातायात सम्बन्धी सडकको प्रयोग हामीले कसरी गर्ने, सवारी साधन सुरक्षित तरिकाले कसरी हामीले चलाउने भन्ने बारेमा जनचेतना फैलाउँछ यो कार्यक्रमले। आज हामीले चाहिँ नि मृत्यु भएका मानिसहरूको मृत्युको कारणहरू हामीले चाहिँ हेर्दाखेरि धेरै ठुलो सङ्ख्यामा चाहिँ सवारी साधनमा चाहिँ नि होइन दुर्घटना परेर सवारी दुर्घटनाको कारणले ज्यान गुमाउनेहरूको सङ्ख्या हामी देख्न सक्छौँ।
त्यसले गर्दाखेरि यो हाम्रो जीवनकै सुरक्षाको विषय भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रमको महत्त्व अत्यन्तै धेरै छ भन्ने मलाई लाग्दछ। अब दुर्घटना के कारणले हुन्छ भन्ने बारेमा त हामीलाई भन्दा विशेष ट्राफिक प्रहरी हाम्रा यससँग सम्बन्धित कर्मचारीहरूलाई त्यति थाहा हुन्छ धेरै चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने जम्मा तिनवटा कारण देख्छु म चाहिँ। एउटा कारण प्राकृतिक कारण होइन, प्राकृतिक कारण भनेको बाटोमा हुने खाल्डाहरूलाई पनि म प्राकृतिक कारण भन्छु है। बाटोहरू हाम्रो राम्रो नभएको कारणले गर्दा। अब नेपाल भनेको चाहिँ अधिकांश पहाडी इलाकाले भरिएको देश, त्यसो भएको कारणले गर्दाखेरि हाम्रा चाहिँ बाटाहरू चाहिँ घुम्तीहरू धेरै भएको है। बनाउँदाखेरि खोइ अब ठेकदारले पनि कता कता के के गरेर हो कि ग्रेडिङ नमिलाएको, यस्तो ओह्रालो है, उकालो नतान्ने, अनि सानो है, हाम्रा बाटाहरू सानसाना पनि छन्, अनि खाल्डा खुल्डी परिरहने। त्यसो भएको कारणले गर्दाखेरि बाटोको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। अर्को मैले देखेको कारण भनेको चाहिँ मेसिनरीको गडबडीको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। बाटो राम्रो छ, अब मेसिन बिग्रिदियो, ब्रेक फेल भइदियो, टायर पड्क्यो, यावत कुराहरूले गर्दाखेरि पनि दुर्घटना हुन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ के छ भने मानवीय लापरवाही, सबैभन्दा धेरै चाहिँ मानवीय लापरवाहीकै कारणले गर्दाखेरि दुर्घटना हुने गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, हामीले मापासे गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। लापसे पनि भन्दो रहेछ हिजो आज लागु औषध सेवन होइन, लागु औषध सेवन गरेर पनि तपाईँको चाहिँ सवारी साधन चलाउनु हुँदैन। यो कुराहरू हामीले चाहिँ भनिरहनुपर्छ, गीत बनाएर गाइ पनि रहनुपर्छ, बजाइरहनुपर्छ भन्छु म फेरि। सचेतना भन्ने कुरा एकचोटि मात्रै वर्षमा यो चाहिँ ट्राफिक सप्ताहको दिन मात्रै हामीले यहाँ भनेर हुँदैन है। प्रत्येक कार्यक्रममा प्रत्येक ठाउँमा हामीले भनिनुपर्ने विषय हो यो, किनभने आजको जमानामा सवारी साधन प्रयोग नगर्ने मान्छे कोही पनि छैन है। आर्थिक अवस्था अलिकति राम्रो हुने बित्तिकै एउटा स्कुटी थोरैमा मान्छेले किनिहाल्छ, मोटरसाइकल किन्छ, चार चक्के किन्छ। हुँदा हुँदा तपाईँको चाहिँ यातायात व्यवसाय गर्नेहरू पनि हामीले चाहिँ थुप्रै हाम्रो समाजमा हामी छौँ, यातायात व्यवसायीहरू पनि हामी छौँ। त्यसले गर्दाखेरि हामी सधैँभरि यात्रा गरिरहन्छौँ। मानिस एक ठाउँमा बसेर चाहिँ सबै कुरा प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि होइन मनोरञ्जनको कारणले, अध्ययनको कारणले, कामको सिलसिलामा विभिन्न तपाईँको चाहिँ ठाउँमा यात्रा गरिरहनुपर्छ। त्यो यात्रा गर्दाखेरि चाहिँ हाम्रो यात्रा सुरक्षित होस् भन्ने उद्देश्यका साथ भइराखेको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा म जिल्ला ट्राफिक कार्यालय लगायत सम्पूर्ण आयोजक टिममा काम गर्नुहुने हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अलिकति धरानको स्थितिको बारेमा मैले थोरै भन्नुपर्छ। धरानमा पहिलाभन्दा बेटर छ, सुरक्षाको कुरा पहिलाभन्दा बेटर छ, म अत्यन्तै खुसी छु है। अहिलेको चाहिँ नि हाम्रो जिल्ला ट्राफिक कार्यालयका प्रमुख हाम्रो सुभाष केसी सर, उहाँ अत्यन्तै धेरै केही कुरा नयाँ गरौँ भन्ने खालको मान्छे है, यस्तो गरौँ उस्तो गरौँ भनेर सल्लाहहरू लिएर आउनुहुन्छ। अब म चाहिँ विभिन्न विषयले घेरेर बसेको हुन्छु, अब एउटै मात्रै विषय हेर्छु भनेर भन्नु पाइएन त्यो पदमा बस्ने मान्छेले। त्यसले गर्दा ट्राफिक व्यवस्थापन, सडक व्यवस्थापनका लागि उहाँले जुन दिनुभएको जुन एउटा रचनात्मक सल्लाह सुझाव र जुन गर्नुभएको पहल कदमी छ, त्यसप्रति म चाहिँ नगर प्रमुखको हैसियतबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। उहाँले अत्यन्तै राम्रो काम आएकै दिनदेखि एकदम मजाको मान्छे हुनुहुन्छ, हाँसेर बोल्नुहुन्छ। कता जानुभयो ए उहाँ है, तपाईँलाई हार्दिक बधाई छ है। यसरी नै जनताको देशको सेवा गर्दै जानुहोला। त्यसरी नै अहिले चाहिँ इलाका प्रहरी कार्यालयका मानबहादुर सर आउनु भएको छ, उहाँ आइसकेपछि पनि एकदम बेटर छ है। त्यसले गर्दाखेरि यहाँ अब यहाँको हाकिमको अगाडि मैले राम्रो कुरा लगाइदिएको होइन, साँच्चै नै I can feel क्या त्यो है। मैले त महसुस गरिसकेपछि मात्रै भन्ने कुरा, किनभने अरूको त्यो सिफारिस के के सुन्ने मान्छे म होइन, जब मैले महसुस गर्छु अनि मैले भन्ने हो। त्यसले गर्दाखेरि अहिले ट्राफिक प्रहरीको कुरा पनि बेटर छ, साथै तपाईँको चाहिँ जनपद प्रहरीको कुरा पनि होइन, नेपाल प्रहरीको तपाईँको चाहिँ सुरक्षा पनि बेटर छ। र हामीसँग चाहिँ नि सशस्त्र प्रहरी पनि हुनुहुन्छ, उहाँहरूको पनि सहयोग राम्रो छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रहरीलाई मेरो चाहिँ एउटा सल्लाह पनि होइन, प्रहरी एकदमै यो वर्दी देख्ने बित्तिकै हामीलाई सुरक्षा हुनुपर्छ, सुरक्षा फिल हुनुपर्छ है। देशमा जनताले सोझा सिधा आम जनताले प्रहरीको वर्दी देख्ने बित्तिकै सुरक्षा महसुस गर्नुपर्छ, त्यस्तो प्रहरी बन्नुपर्छ। बनिराख्नु भएको छ, अझै बेटर गर्नुहोस्, म चाहिँ त्यो भन्छु है। र फटा टाइपको मान्छे है, गुन्डागर्दी गरेर हिँड्ने, दलाली गर्ने, तस्करी गर्ने, अलिक चोर फटा भन्छु म चाहिँ है। त्यो चोर फटाहरूले हेर्दाखेरि चाहिँ डर लाग्नुपर्छ यो प्रहरीको वर्दी देख्दा है, त्यसो हो। त्यसले गर्दाखेरि अब जुनसुकै किसिमको नाममा चाहिँ हुने गुन्डागर्दी होस्, त्यो राजनीतिक गुन्डागर्दी होस् या चाहिँ व्यापारिक गुन्डागर्दी होस् या जस्तोसुकै गुन्डागर्दी होस्, त्यो गुन्डागर्दीलाई तह लाउनुपर्छ प्रहरीले होइन। डिग्निटी एन्ड रेस्पेक्ट भन्छु म चाहिँ। यो प्रहरीको वर्दी देख्ने बित्तिकै मेरो मनमा चाहिँ के लाग्छ भने म रेस्पेक्ट गर्छु र सुरक्षित पनि महसुस गर्छु म। र त्यो चाहिँ मैले मात्रै महसुस गरेर भएन होइन, आम जनताले महसुस गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि जनताको पक्षमा प्रहरीले काम गरोस्, गरिराखेकै पनि छ, अझै बेटर गर्नुहोला होइन। शान्ति सुरक्षा बिना देशको कल्पना गर्न सकिँदैन। राज्यको कल्पना भन्ने बित्तिकै प्रहरी आइहाल्छ होइन, अरू केही नहुँदा पनि हुन्छ तर प्रहरी चाहिँ आइहाल्छ। किनभने शान्ति सुरक्षा सबैभन्दा नम्बर एकमा सरकारको अथवा राज्यको दायित्व हो शान्ति सुरक्षा। विकास त हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ भन्दाखेरि विकास चाहिँ नगर्ने भन्ने नहोस् होइन। भन्नुको मतलब शान्ति सुरक्षा चाहिँ विकास र सेवा सुविधाको तुलना दुईटा गर्ने हो भने शान्ति सुरक्षा चाहिँ नम्बर एकमा आउँछ क्या। र सरकारले गर्ने काम भनेकै शान्ति सुरक्षा गर्नु पर्यो, त्यस पछाडि सेवा सुविधाका कुराहरू सरकारले दिने हो। र त्यसले गर्दाखेरि शान्ति सुरक्षा जुन नम्बर एकको कर्तव्य हो राज्यको सरकारको, त्यो नै प्रहरी बिना चाहिँ अधुरो भएको कारणले गर्दाखेरि प्रहरी भएर काम गर्नुभएकोमा, राज्यको चाहिँ होइन राष्ट्रको सेवा गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। एकदम उच्च पदस्थ पदाधिकारीहरू पनि हुनुहुन्छ होइन, काँधैभरि फुली लगाएर पनि आउनु भएको छ यहाँहरू होइन। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले यो कुरा राख्नै पर्ने देख्छु म। अब हाम्रो सडकको व्यवस्थापनको बारेमा अब धरानको चाहिँ विशेष गरी होइन सडकहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो ठाडो बाटो हाइवे हो भनेर चाहिँ अब त्यहाँ हाइवे बनाउनु पर्ने भन्ने कुराहरू पनि आइरहन्छन्। फेरि यो हाइवे होइन है भन्ने बहस पनि चलिरहन्छ। अब यहाँनिर चाहिँ के बिलख बन्द रहेछ भने पहिला 72 सालमा भूकम्प जानुभन्दा पहिला चाहिँ 50 फिटको भनेर चाहिँ तपाईँको सबै दर्ता गरिदिएको रहेछौँ हामीले होइन। इजाजत पत्र पनि दिएको छ, सम्पन्न पत्र पनि दिएको छ। घर तपाईँको चाहिँ नि पास भइसकेपछि त अब त्यो पास भइसकेको घरलाई त हामीले चाहिँ नि होइन के अरे अनधिकृत संरचना भनेर तोडफोड गरिहाल्नुपर्ने गरिहाल्न सक्ने स्थिति पनि छैन। गर्दाखेरि पनि अब चाहिँ सरकारको नियमअनुसारको मुआब्जा दिएर क्षतिपूर्ति दिएर त्यो सहमति लिएर गर्नुपर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो मापदण्ड चाहिँ माथिबाट सङ्घबाट जुन किसिमको चाहिँ देशैभरि लादिन्छ त्यसको चाहिँ मैले विरोध गरिराखेको अवस्था छ। सिंहदरबारमा बसेर देशभरको खाका कोर्न सकिँदैन होइन। अब 205 फिटको हाइवे बनाउने भनेर उहाँहरूले मापदण्ड लगाइदिनु भयो, 205 फिटको जग्गा रोक्का भएर बसिरहेछ। त्यो हामीले गरेको त होइन। अनि तर यहाँ चाहिँ के छ भन्दाखेरि अब नगर प्रमुख भइसकेपछि पहल गरेन पहल गरेन भन्छ। मैले आदेश दिएको मन्त्रीले मान्दैन, त्यो पोर्टफोलियो हाम्रो होइन, त्यो चेन अफ कमान्ड हाम्रो होइन। सङ्घीय कानुनले कुनै न कुनै हदमा हामीलाई बाँधेको हुन्छ, खुसी खुसी गर्छु भन्नु पाइँदैन। तैपनि हामीले चाहिँ कार्यपालिकाले आँट गरेर 72 फिटको चाहिँ बनाउने भनेर हामीले पास गरेका छौँ। अब त्यो 72 फिटको बनाउने हो कि भन्ने किसिमले पनि लागिरहेका छौँ, तर फेरि माथिबाटको मापदण्ड भन्ने कुरा छ। त्यसले गर्दा म मिडियाकर्मीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा भन्न चाहन्छु सङ्घीय नीति बनाउँदाखेरि माथि केन्द्रबाट नीति बनाउँदाखेरि फिल्डमा गएर बनाउनुपर्छ। अब हाइवे 205 फिटको यहाँबाट बनाउने भनिसकेपछि माथि भेरेटार 205 फिटको लान सक्छौँ त हामी? धनकुटा 205 फिटको जान्छ त? जाँदैन होइन। त्यसरी 205 फिटको दुई टर्निङ घुमाउँदाखेरि भेरेटार सबै भत्काउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हिमाल, पहाड र तराई है भएको तीन खालको भूगोल भएको हाम्रो देशमा एउटै खालको कानुन सबैतिर लागू हुँदैन। यो कुरा चाहिँ सिंहदरबारमा बसेर चाहिँ राष्ट्रिय नीति तर्जुमा गर्ने होइन, संसद भवनमा तपाईँको चाहिँ राष्ट्रिय नीति तर्जुमा गर्ने, हाम्रा चाहिँ हामीभन्दा माथिल्ला जनप्रतिनिधिहरू अब स्टेक होल्डरहरू भन्छु, सांसद र मन्त्रीज्यूहरूलाई मेरो अनुरोध छ त्यसो नगरौँ है, फिल्डमा आएर हेरौँ के छ कसो छ भन्ने। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ नि कत्रो बनाउने बनाउने भएको कारणले बाटो विस्तार भएको छैन। बाटो विस्तार नभएको कारणले गर्दाखेरि अहिले चाहिँ धरानमा होइन हाम्रो चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामीले जुक्ति बुद्धिहरू लगाउँदै जाँदा हाम्रो वान वे हामीले चाहिँ लगायौँ। त्यसले गर्दाखेरि घर भत्काउनु परेन। वान वेले अहिले भानुचोकदेखि तपाईँको चाहिँ छाता चोक माथि उसम्म सलल्ल बाटो जान्छ। त्यो वान वे गर्दाखेरि पनि मेरो घर अगाडि व्यापार घट्यो भन्ने गुनासो पनि झिनो आएको थियो होइन। त्यस्ता गुनासोहरू पनि धेरै नल्याउँ, आम जनताको बारेमा हामीले सोच्नुपर्ने हुन्छ र त्यसरी नीति तथा कार्यक्रम हामी तर्जुमा गर्छौँ र लागू गर्छौँ। अहिले भर्खर तपाईँको आयामी मोडबाट पनि सानो होइन लुपमा हामीले वान वे गरेका छौँ। त्यो सक्रियताका लागि म जिल्ला ट्राफिक कार्यालयका प्रमुख लगायत उहाँको टोली, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, साथै 9 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँका चाहिँ स्थानीयहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले यदि घर डङ्कीडङ्क भत्काउन सक्दैनौँ भने वान वे लगाउनुको विकल्प छैन है। यहाँ चाहिँ तपाईँको भोटेपुलदेखि छाताचोक जानका लागि 2 घन्टा जाम परेर जान मान्दैन मान्छे, त्यो राम्रो होइन। धरान भनेको पर्यटकीय स्थल पनि हो। पर्यटक गाडी लिएर आउँदाखेरि चाहिँ 2 घन्टा जाम भयो भने अर्कोचोटिदेखि आउँदैन। त्यसले गर्दाखेरि वान वेहरू हामीले लगाइराखेका छौँ, त्यो हाम्रो बाध्यता छ। त्यसको परिपालना सबैबाट होस् भन्ने म अनुरोध पनि मिडिया मार्फत सबैजनालाई गर्न चाहन्छु। अब ट्राफिक भवन हाम्रो सरले भन्नुभयो होइन, ट्राफिक 34 सालमा यहाँ चाहिँ नि के अरे कार्यालय भएको बनेको, तर अहिलेसम्म भवन चाहिँ बनेन होइन। काम चाहिँ 34 सालदेखि सुरु भएको, तर अहिलेसम्म काम भएन भनेर उहाँले मजाले कवितामा गीतमा होइन हान्नुभयो। त्यसको लागि म निर्वाचित भएर आएदेखि गृहमन्त्रीज्यूलाई कतिचोटि भनियो, गृह सचिवलाई भनियो, अहिले पनि भनिराखेको छु। त्यहाँ हामीले चाहिँ अस्ति आइ गऱ्यौँ, हामीले गरेको आइ नहुने अरे भनेर फेरि तपाईँको चाहिँ त्यो आइलाई चाहिँ नि ब्याक गरिदिइराखेको छ। तल तपाईँको एउटा वनकै एरिया पर्छ, तर रुख छैन त्यहाँ। त्यो ठाउँमा चाहिँ हामीले जग्गा प्राप्त गर्ने कुरा लागिराखेका छौँ सर, लागिराखेका छौँ है, लागेको लागेकै छौँ, लागेको लागेकै छौँ। फेरि हर्क साम्पाङ लागेपछि छोड्दैन, बानी नराम्रो छ होइन, लागेको लागेकै गर्छु। गीत पनि बनाइहाल्छु, साह्रै भएन भने फिल्मै बनाउँछु, तर फिल्म बनाउनु पर्दैन होला, गीत चाहिँ अब एउटा बनाउँछु है। तपाईँले गीत बनाउनु भयो, अब गीत बनाएर माथि गृह मन्त्रालयलाई भन्नु पऱ्यो नि, त्यो चिज छ। अब हामीले बनाइदिएको भवनमा फेरि नहुने रहेछ, हामीले लगानी गरिदिएर नहुने रहेछ, गृह मन्त्रालयले नै लगाउनु गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि पनि अलिकति माथिबाट गर्ने काम ढिलो भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, अब यहाँनिर हाम्रो चाहिँ नि विद्यार्थीहरू पनि एउटा स्कुलको आज लाग्दैन कि क्या हो यो स्कुल, केही छैन होइन। एउटा स्कुलले चाहिँ साथ दिइराख्नु, अघि त थुप्रै स्कुल आउनु भएको थियो होइन। म विद्यालयहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विद्यार्थी नानीहरूले पनि सुन्नु है, यता यता सुन्नु, यता सुन्नु है, माइक छैन के गर्नु है। तर मसिना मसिना भाइ बहिनीहरूलाई सुनेछ, ताली बजायो, के भन्यो भन्यो, के भन्यो भन्यो है। ल धन्यवाद छ, धन्यवाद छ। अब यी माइक्रोफोन चाहिँ थुप्रै छ, बज्दैन के होइन। र मैले भन्न चाहेको चाहिँ हामीले चाहिँ नि युवालाई बचाउनुपर्छ, लागु औषध दुर्व्यसनबाट युवालाई बचाउनुपर्छ। यस्ता नानीहरूलाई हामीले चाहिँ नि पढ्नलाई पठाउँछौँ, तर के सिक्दो रहेछ भन्दाखेरि पढ्नलाई गएको मान्छे त खैनी खान, भोला खान, सिगरेट खान, अनि त्यो के के गोटीहरू भन्दो रहेछ, त्यो खान चाहिँ हामीले चाहिँ नि विद्यार्थीलाई चाहिँ स्कुल पठाए जस्तो भइरहेको रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले धरानमा त अब अभियान चलेको चलेकै छ। अहिले हामीले चाहिँ के अरे इलाका प्रहरी कार्यालयसँग पनि मिलेर conjointly a kind of operation mission गरिराखेका छौँ। म सबैजनालाई भन्न चाहन्छु, विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु र प्रधान अध्यापकहरूलाई भन्न चाहन्छु, विशेष गरी प्रत्येक दिन भने जसो विद्यार्थीहरूलाई सम्झाइरहनुपर्छ। लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि पनि सडक दुर्घटनाहरू धेरै भएको छ, त्यो हो र त्यो चिज छ। र अन्य अन्त्यमा म के भन्न चाहन्छु भने यो जिल्ला ट्राफिक कार्यालय हाम्रो सुभाषजी कता जानुभयो है, उहाँलाई मेरो एउटा चाहिँ नि अनुरोध छ, यो हो हल्ला गरेर तपाईँको बाइक कुदाउँछ, ट्यार ट्यार गरेर कुदाउँछ, त्यो बेलुका बेलुका निस्केको देख्छु, तिनीहरू चाहिँ कहाँ छ त्यसलाई चाहिँ नि होइन कसरी हुन्छ त्यसलाई चाहिँ पक्रेर र यो त्यो त्यस्तो खालको त्यो साइलेन्सर बिगार्ने बाइकहरू बनाउने सोरुमहरूतिर पनि, I mean ग्यारेजतिर पनि तपाईँहरूले गएर चाहिँ सर्च गर्नुपर्छ र कानुनी कारवाहीमा ल्याउनुपर्छ। त्यसले गर्दाखेरि अब शान्ति सुरक्षा भन्नुको मतलब वातावरणीय प्रदूषण पनि छ। अर्को कुरा चाहिँ मैले देखेको त्यस्तो खालको बाइक कुदाउने मान्छेहरू चाहिँ लागु औषध बेचबिखनमा के अरे संलग्न हुन्छन् अरे भन्ने पनि मैले जानकारी पाएको छु होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर पनि तपाईँहरू लाग्नुहोला, यति भन्न चाहन्छु। अब भन्नु त थुप्रै भन्नुपर्ने थियो, तर माइक नभएको कारणले भन्न चाहिनँ। अन्त्यमा यो सडकको प्रयोग कसरी गर्ने, सडकको दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा प्रहरी मात्रै अथवा सम्बन्धित निकाय मात्रै, नगर प्रमुख मात्रै, वडा अध्यक्ष मात्रै चाहिँ जिम्मेवार होइन है, हामी सबै जिम्मेवार हौँ। त्यसले गर्दाखेरि तीव्र गतिमा सवारी साधन नचलाउँ, लाइसेन्स बिना सवारी साधन नचलाउँ, त्यो भन्न चाहन्छु म। र दुर्घटना नहोस्, हामी सबैको जीवधनको सुरक्षा हुन सकेको होस्, हामी सबैले चाहिँ सुख पाएको हुन सकेको हौँ, यो कामना गर्दै आजको यो चाहिँ कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा म आयोजकलाई धन्यवाद पनि दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, जय हो।
एनलाइसिसमा चाहिँ सबैभन्दा बढी स्पिड कुदाइदिने, मापसे सेवन गरेर कुदाइदिने, लेन क्रस गर्ने, ओभरलोड क्षमताभन्दा बढी मानिस हाल्ने क्षमता, जुन सिट क्षमताभन्दा बढी मानिस हाल्ने भएकोले हामीले त्यसलाई चाहिँ अब हामीले तपाईँहरूको उसमा चाहिँ प्रत्यक्ष सडकमै र चाहिँ हामीले यो सेवा, यो हामी ट्राफिक नियम पालना गरौँ भन्ने जुन हाम्रो अभियान छ र दुर्घटना न्यूनीकरण गर्ने अभियान छ र एकजना पनि व्यक्तिको हाम्रो चाहिँ कार्यालय चाहिँ सबैलाई एउटा जीवनको क्षति हुनुबाट बचाउनको लागि मेन प्रमुख उद्देश्य भएकोले आजको हामी यो ट्राफिक सप्ताह 14वटा जिल्ला, पूर्वाञ्चलको 14वटा जिल्लामा हाम्रो केन्द्रीय विराटनगरमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू लगायत अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानमा आयोजना गरे। हामीलाई यसमा विशेष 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 धन्यवाद हाम्रो धरान नगरपालिकाको मेयर साहब, जसले हामीलाई प्रत्यक्ष धेरै सपोर्टहरू धरानको लागि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले हामीलाई जुन ट्राफिक नियममा जुन एउटा देखाउनु भएको, हामीलाई जुन एउटा ट्राफिक व्यवस्थापनमा देखाउनु भएको, उहाँलाई हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय म लगायत मेरो टिमले उहाँलाई धेरै धेरै नमस्कार र धन्यवाद टक्राउँछु। त्यस्तै हामीलाई सङ्घीय प्रहरी कार्यालयको श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक जयराम सरले जुन हामीपट्टि ट्राफिक उहाँलाई हाम्रो अग्रज जुन हाम्रो रेस्पेक्ट सर हुनुहुन्छ, उहाँले हामीलाई ट्राफिक सम्बन्धी तिमीहरूले गरेको प्रगति विवरणदेखि लिएर हामीलाई जति पनि हामीलाई जुन एउटा तिमीहरूले यो गर भनेर जुन एउटा सल्लाह सुझावदेखि लिएर हामीलाई जुन एउटा निर्देशन छ, त्यसको लागि म सरलाई पनि एकदमै जय नेपाल टक्राउन चाहन्छु। त्यस्तै हाम्रो इलाका प्रहरी कार्यालय धरानले हामीलाई जुन एउटा हाम्रो टिम बिना एउटा केही पनि सक्दैनौँ। हामीलाई टिमले जुन हामीलाई जुन ट्राफिक नियमको लागि हामीलाई मानबहादुर सरले जुन इलाका प्रहरी कार्यालयले जुन हामीलाई दिनुभएको छ, हामी टिम वर्क बिना केही पनि सक्दैनौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यस्तै वडा प्रहरी कार्यालय वडा कार्यालयले त झन् हामीलाई यो 2 नम्बरको वडा अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूले त हामीलाई चाहिँ धेरै धेरै यसमा चाहिँ हामीलाई सही साथ सपोर्ट दिनुभएको छ। त्यही भएर त अहिले आज बस पार्क हामीले धेरै व्यवस्थित गरेका छौँ। त्यस्तै हाम्रो अग्रज हाम्रो भुपु सङ्घको डिएसपी साहब दुईजना किरण सर, रुपेश के रूपम लामा सर, इन्सपेक्टर साहबहरू, सही साहबहरू सबैले हामीलाई बेला बेलामा ल भाइहरू तपाईँले यस्तो गर्नुहोस्, हामी अहिले बाहरवाला भए पनि उहाँहरूकै निर्देशनमा हाम्रो किरण सरले झन् बोल्दा भाइ यो भएन, यहाँ वान वे चाहिँ ब्रेक भयो, तिमीले के हेरिरहेको छौ भनेर जुन एउटा हामीलाई निर्देशन छ त्यो एकदमै हामीले सरहरूको एउटा चाहिँ हामीले उहाँहरूले भनेको के अरे निर्देशनलाई चाहिँ हामीले आत्मसात गरेर हामीले त्यसलाई सुधार्दै गर्ने लानेछौँ। त्यस्तै हामीलाई जसले जति पनि हामीलाई सम्पूर्ण होप धरानदेखि लिएर विभिन्न लायन्स क्लबदेखि लिएर सम्पूर्णले दिनुभएको जुन एउटा साथ सहयोगले हामी यसरी नै अगाडि बढेका छौँ। त्यो भन्दै मलाई यहाँ आज फेरि पनि मलाई यो हाम्रो प्रभात फेरीदेखि लिएर यो जुन आजको कार्यक्रममा सम्पूर्ण विशेष विशेष हाम्रो सबैभन्दा हामीलाई प्रत्यक्ष सपोर्ट गर्ने सञ्चारकर्मी, हेर्नुहोस् हामीलाई जुन यो हामी यहाँ मात्र भएर हुँदैन, यहाँ यतिले मात्र हुँदैन, हाम्रो संसारमा सबै नेसनल र इन्टरनेसनल पुर्याउने हाम्रो सञ्चारकर्मी आदरणीय सरहरूलाई हामी म लगायत मेरो जिल्ला ट्राफिकले धेरै धेरै हृदय भ्रमणमा नमस्कार टक्राउन चाहन्छु। यहाँलाई केही हामीले भन्दाखेरि केही गल्ती भएमा यसलाई चाहिँ अन्यथा नलिनु, हामी अलिक रोडमा बढी खटिनु पर्ने भएकोले रोडकोले गर्दाखेरि हामीलाई अलिकति बोल्न चाहिँ नआउला। यसमा हाम्रो सरहरूलाई पनि हाम्रो एसएस साहब, मेयर साहब लगायत हाम्रो इलाका प्रशासनको हाकिम साहब, हाम्रो डेस साहबहरू यहीँ हुनुहुन्छ, मेरो रेस्पेक्ट मान्छे, उहाँहरूसँग पनि मैले क्षमा माग्दै बिदा हुन्छु। हस् त, जय नेपाल, धन्यवाद, नमस्कार।
अहिले के देखिन्छ भने एक स्थानमा जाने, जस्तै भनौँ एक कागरभिट्टा जाने या बिहार जाने गाडी, तीनवटा गाडी एकैचोटि स्ट्यान्डबाट निक्लिसकेपछि त्यही एकै ठाउँमा जाने भएकोले गर्दाखेरि पनि बढी दुर्घटना भएको अवस्था छ। त्यसमा पनि आलो कति 2 मिनट 3 मिनट जति हुन्छ यसलाई आलो पालो सिस्टमपट्टि नै यसलाई हामी सबै मिलेर यस त्यतापट्टि लानलाई एउटा जरुरत देखिन्छ, एउटा मेन कुरा। अर्को कुरा, गाडी दुर्घटना भइसकिसकेपछि अहिले पनि जति साना ठुला साना सवारी साधन ठुलाले ठोकेपछि अब यो सानाको नै गल्ती हुँदैन, ठुलैको गल्ती हुन्छ भन्ने छ। यसलाई यो त धेरै पनि अहिले त व्यवहारिकतामा त्यो अहिले कम हुँदै गएको छ। यसलाई निरुत्साहितै गर्नुपर्छ। जुन पक्षले दुर्घटना गर्दाखेरि गल्ती गरेको हुन्छ त्यो गल्ती गर्ने पक्षलाई कारवाही गरी क्षतिपूर्ति दिलाउने व्यवस्था गर्नुपर्छ। सडकमा अब हाट बजार र पशु चौपायाहरू छोड्ने अहिले त धेरै कम्ती भइसकेको छ। यसलाई पनि निरुत्साहितै गरेर लिएर जानुपर्ने हुन्छ। अहिले पनि केही ठाउँमा त्यस्तो छ, केही ठाउँमा कुकुरहरू छोड्दाखेरि पनि गाडीहरू ठुल्ठुलो दुर्घटना भएर चाहिँ त्यहाँ दुर्घटना भएर धनजनको क्षति भएको छ। कुकुर छोड्दा कुकुर बाटोमा छोड्ने अनि त्यो कुकुर मऱ्यो भने पनि क्षतिपूर्ति मागेर गाडी घेर्ने प्रस्ताव अझै पनि काहीँ काहीँ छ। यसलाई पनि निरुत्साहित गर्नुपर्छ। र चालक अनुमति पत्र वितरण गर्दाखेरि हामीले चालक अनुमति पत्र वितरण गर्दाखेरि के गर्छौँ भने चालक अनुमति पत्र त्यहाँ गइसकेपछि पास भइसकेपछि थपक्क गएर जुन दिन हो त्यही दिन लिने प्रचलन छ। यसमा हामीले पहिलेदेखि नै उठाउँदै आएको कुराहरू पनि हो। चालक अनुमति पत्र वितरण गर्दाखेरि बरु एक एकजनालाई प्रशिक्षण दिन सकिँदैन, 15 दिन या महिना दिनमा कमसेकम 10-15 जना मान्छे हुन्छ होला चालकहरू। त्यो चालकहरूलाई पूर्ण रूपमा तिनीहरूलाई सचेत गराएर ट्राफिक नियम बुझाएर त्यहाँ गराउनु पर्ने हुन्छ। त्यो ट्राफिक नियम उसले नि त्यो जुन नयाँ चालकहरूले कतिपय नजानेको पनि हुनसक्छ। अहिले जानेकै चालकहरूले त यो सेतो धर्कोको अर्थ के हो, पहेँलो धर्कोको अर्थ के हो भनेर नजानिकन बिचमा रोकिएको अवस्था पनि छ। त्यस्तोलाई हामीले बेला बेला सडकमा पनि सडकमै उभिएर अब यसरी भित्र गर्ने भन्दा पनि सडकमै उभिएर ट्राफिक प्रहरी, सम्बन्धित निकाय, नगरपालिकाहरू, यातायात व्यवसायी, मजदुरहरू सम्पूर्ण सबै लागेर स्पोर्टमा नै पनि अलिकति भिडभाड हुने ठाउँमा गएर त्यसलाई चाहिँ सम्झाउने काम। अब यो दुर्घटना यस्तोमा यो हुन्छ, दुर्घटनामा नै यो जनधनको क्षति हुन्छ, मापसे गरेर गाडी चलाउनु हुँदैन भनेर चाहिँ यस्ता विभिन्न किसिमका प्रशिक्षणहरू दिनुपर्ने अवस्था पनि छ। कतिपय मापसे गरेर नि भइरहेको छ। मापसेलाई पूर्ण रूपमा चेकिङ गर्नलाई निरन्तरता दिनुपर्छ। र कलेज स्कुलहरूमा पनि गएर अस्ति यहाँ भर्खरै मैले त एउटा हेरेको थिएँ, हाम्रो यहाँको जिल्ला ट्राफिक प्रहरी कार्यालयको सुमन सरले विद्यालयहरूमा क्याम्पसहरूमा नि गएर दिँदै हुन्थ्यो। यस्तोलाई नगरपालिकासँग पनि समन्वय गरेर केही नगरपालिकाले नि नगर।
2081 को उपलक्ष्यमा म स्वयं धरानको पहिलो ट्राफिक भएको हुनाले सानो एउटा कविता वाचन गर्न लागिरहेको छु। तर पनि भाषण नभएर मैले यो सुन्दर मञ्चमा बस्नुहुने हाम्रा अतिथिगणहरूलाई केही न केही मैले मानमर्दन गर्नै पर्छ। आज 2000 ट्राफिक सप्ताह 2081 को अध्यक्षता गर्नु हुने अध्यक्षज्यू, त्यसरी नै यस कार्यक्रमको आकर्षणको केन्द्र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू र यो सुन्दर मञ्चमा बस्नुहुने विशेष अतिथिज्यूहरू सबैलाई मैले पुकार्दाखेरि अलि समय अगाडि बढिसकेको हुनाले म अलि छोटो छोटाउँदै लानेछु। र यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने कर्मचारी आएको छु। ट्राफिक सप्ताह 2081। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। 2034 सालमा ट्राफिक पोस्ट बस्यो। 2034 सालमा ट्राफिक पोस्ट बस्यो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि। सचेत भई गाडी चलाउँ हामी सबैले नि। ए ट्राफिक दाई, ए ट्राफिक पुलिस दाई, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ए ट्राफिक पुलिस दाई, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ट्राफिक दाईको सिठी बज्यो, ट्राफिक दाईको सिठी बज्यो सडक खुला भयो। ट्राफिक दाईको सिठी बज्यो सडक खुला भयो। ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक हुँदा नहुँदा नि, ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ। ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ। नियम पालन गर्नलाई सधैँ अघि सरौँ। नियम पालन गर्नलाई सधैँ अघि सरौँ। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। ट्राफिक पुलिस बसेको भर्खरै मात्र प्रमुख जिल्लाधिकारीज्यू, भर्खरै मात्र प्रमुख जिल्लाधिकारीज्यू पाल्नु भएको छ। उहाँलाई म जय नेपाल टक्राउँछु। ट्राफिक पुलिस बसेको 46औं वर्ष, ट्राफिक पुलिस बसेको 46औं वर्ष, भवन छैन अहिलेसम्म के मान्नु र हर्ष। भवन छैन अहिलेसम्म के मान्नु र हर्ष। 40औं वर्ष त, 40औं वर्ष त जिल्ला ट्राफिक भयो। 40औं वर्ष त जिल्ला ट्राफिक भयो। भवन बन्ने पैसा जति भाडामा नै गयो। भवन बन्ने पैसा जति भाडामा नै गयो। कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने, कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने। भवन अब बनाउन सबले कम्मर कस्ने। भवन अब बनाउन सबले कम्मर कस्ने।
सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, सबै मिली बनाऊ हजुर ट्राफिक सप्ताह। नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा, नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा। ए चालक दाइ, ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है। ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है। ए ट्राफिक पुलिस दाइ, ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिटी बजाए। सडक जाम भयो गाडी हटाउ सिटी बजाए। सडक जाम भयो गाडी हटाउ सिटी बजाए। जय नेपाल, धन्यवाद।